भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछु किन मदन भनेर, माया लागेको होइन नभन। सम्झना बिर्सना ला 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 ला, झन् झन् बढ्यो तिर्सना ला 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 ला। के छ नि समाचार? माया गर्छु एकै नजरमा, माया गरौँ। छोटो जीवन लामो यात्रा, घुम्दै घुम्दै भेटैमा भयो, कहीँ माया बस्ने मुटुमा लै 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 हो। रमायो हो, रमायो हो। छम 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 तिम्रो मुटु बजाउँदा गागलो नै झैँ लस्केर लैजाऊ भरे। चलेछ बतास जस्तै मनै सारा हो, भरोसा छैन जीवनको हाँसेर। कहिलेमा कहीँ रमाइलो हुन्छ रात हुँदा, कहिलेमा कहिले रमाइलो हुन्छ रात।
मैले केही सामान घरैमा छोडे कि जस्तो लाग्यो। वल्लो खोलो पल्लो खोलो। घरैमा छुटेछ। कस्तो दिमाग यार। ए हालेछु धन्न। त्यो ग्लोभ्स चाहिँ छुटेछ। चाहना मनमा धेरै ल्यायो के आवारा मौसमले यो मनको कुरा सुने मन कसैले। आवाज हो उडायो हावाले, उडायो हावाले, उडायो हावाले, मेरो मन उडायो हावाले। फोहोर सालो खुसी जतन गरी मैले पाएँ। फोहोर सालो खुसी फल्दा जतन गरी मनले टाले, त्यही साल माया फल्दा त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने, केले टाल्ने हो। पोहोर साल खुसी फल्दा जतन गरी मनले टाले, त्यही साल माया फल्दा जतन गरी मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने, केले टाल्ने हो। सासै फेरे जस्तो लाग्छ, तर भन्छ मरिसक्यो। मर्ने बाँच्ने ठेगान छैन, भाग्य भए तर्काइलाउँछु। भाग्य भए तर्काइलाउँछु। कुन माया सुदूर हो।
चाहिँ म माङमालुङ जङ्गलको छेउ आइपुगेको छु। अब केही समयमा म माङमालुङ मार्ग यात्रा हुनेछ। यहाँ माङमालुङमा एउटा प्रसिद्ध ढुङ्गा छ, जुन ढुङ्गा चाहिँ एउटा औँलाले हल्लाउन सकिन्छ। एकदम विशाल ढुङ्गालाई एउटै औँलाले हल्लाउन सकिन्छ। अब अहिले त हामी छैनौँ, त्यतातिर जाँदैनौँ, तर कुनै बेला हजुरहरू पनि त्यो ढुङ्गा, विशाल ढुङ्गालाई एउटा औँलाले हल्लाउनको लागि आउनुहुन्छ भने यहाँहरू कसैलाई पनि सोध्नुभयो भने उहाँहरूले तपाईँहरूलाई त्यहाँसम्म जाने बाटो देखाइदिनेछन्। त्यो बाटो चाहिँ अलिक झिकझिया पनि छ। हुस्सु लागेर आज टन्न पानी नपरेको हुनाले मलाई यात्रा गर्न चाहिँ त्यस्तो गाह्रो भएन, तर एकदमै सोचे जस्तो फोटो भिडियोहरू लिन चाहिँ सकिनँ आज। अब चाहिँ हाम्रो माङमालुङ जङ्गलको तेर्सोको बाटो सुरु भयो। यही हो केटी। यही हो केटी। यहाँ अब टाढीदेखिको घोर्ले भिर। यहाँबाट तराईसँग जोड्नको लागि धेरैवटा वैकल्पिक बाटोहरू रहेको छन्, तर अलिक धेरै सवारी साधन हिँड्ने बाटोको रूपमा चाहिँ यो बाटो रहेको छ। यो चाहिँ पञ्चमीदेखि दमकसम्म खल्तीबन्द मार्ग भनेर चिनिन्छ। त्यही बाटो भेडाटारदेखि बाँकेसम्म, बाँके भेडाटार सडक खण्ड भनेर अहिले अर्को बाटो पनि सुरुवात भइसकेको छ, जसले गर्दा चाहिँ पञ्चमीबाट रवि हुँदै अनि भेडाटारबाट बुधबारे 6 नम्बर बुधबारे हुँदै रवि, पञ्चमी, रवि, सप्तमी हुँदै अनि राँके, सुइतिङ, ताप्लेजुङसम्मको यात्रा गर्न सकिन्छ त्यो बाटो। भने यो बाटोले त्यही बाटोलाई मासतिर हाम्रो पञ्चमी बजारमा यही बाटोले खल्तीबन्द मार्गले भेट्नेछ। यो योजना चाहिँ त्यस्तो रहेको छ। पहाडमा सवारी साधनहरू पर्याप्त रूपमा नपाउने हुँदै गर्दाखेरि हामीले बाध्य भएर थोरै समय साधनमा एकदमै जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। यो बाटो सम्भवतः कालोपत्रे भइदिएदेखिलाई हामीलाई यात्रा गर्न एकदमै सहज हुने थियो। यो चाहिँ लामो समयदेखि यसलाई कालोपत्रे गर्ने भन्ने कुरा चले तापनि अहिलेसम्म यहाँको कालोपत्रे चाहिँ हुन सकेको छैन। दमकदेखि केही मासतिरसम्म मात्र कालोपत्रे भएको छ, तर यता उप अहिलेसम्म पनि कालोपत्रे हुन सकेको छैन। तसर्थ यहाँ बर्खाको समयमा चाहिँ यात्रा गर्न एकदमै जोखिम र गाह्रो समय यो बेला पनि हुन हुन्छ। यो साइडतिर बर्खाको समयमा चाहिँ अत्याधिक हिलो हुन्छ र अहिले हिउँदको समयमा पनि ठाउँ ठाउँमा हिलो रहेको छ, तर बर्खाको समयमा चाहिँ अत्याधिक धेरै नै हिलो रहेको हुन्छ। सम्भवतः सकेसम्म रात्रिकालीन यात्रा चाहिँ यसबाट नगरिदिनु हुन। तराईबाट गाडी आउनेहरू, गाडी यात्रा गर्नेहरूको हामी ठाउँ ठाउँमा मानिसहरूको भिड देख्न सक्छौँ। उहाँहरूको यात्रा जोखिमपूर्ण नै हुन्छ। त्यसमाथि पनि बाटो अलिक असहज भयो र पहिलाभन्दा चाहिँ केही धेरै नै सहज भएको यो बाटो। त्यही हो, बर्खाको समयमा हिलो हुने कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। चिसो छ मौसम एकदमै। स्कुटरको यात्रा पनि गर्नुहुँदो रहेछ उहाँहरूले। ओ सिट, दिल्ली जम्ला भनेको थिएँ, गाडी अनकन्ट्रोल भएर। स्कुटरमा पनि एकदम यात्रा गरिराख्नु भएको देखेँ मैले। उहाँ एकदम आँटिलो हुनुहुँदो रहेछ। बाइक स्कुटरको यात्रा पहाड यो क्षेत्रमा यात्रा गर्न अलिक गाह्रै हुन्छ जस्तो लाग्यो, किनभने स्कुटरको ग्राउन्ड क्लियरेन्स त्यति राम्रो नहुने हुँदा यहाँ धेरै ठुला ठुला ढिँडोहरू पनि चढ्नु पर्ने हुँदाखेरि ग्राउन्ड क्लियरेन्स नहुँदा बढी ठोकिने सम्भावना हुन्छ। अफरोड राइड गर्न अलिक अफरोडमै चलाउने खालको मोटरसाइकल भयो भने मात्र अलिक सहज हुन्छ। Oh my Lord! ओ, ओ, ओ। पानी पर्छ जस्तो छ, एकदमै होसियार चम्म लागिरहेको छ। तराई झरिन्जेलसम्म चाहिँ पानी नपरोस् भन्ने हो। पानी पऱ्यो भने फेरि अर्को बाटोको समस्या त छँदैछ, फेरि अर्को समस्या सुरु हुन्छ।
रुँदा एक्लै हुँदा म पनि त रोएकै छु है। तिमीलाई रुँदा एक्लै हुँदा। Oh shit! कस्तो धेरै घ्याङ्ग्रा निक्लिने यार। यो डाँडाभरि यो चाहिँ मङमालुङ कटेर बसेको होइन। ओ सरी नै सबै छ। मालिनी काटिनी।